आजको टपिक रहेको छ पूर्णाङ्कको घटाउ र पूर्णाङ्कको घटाउमा पनि प्रश्न दुईटा छन्। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ दुईटा पूर्णाङ्कवाला छ भने यहाँ तीनवटा पूर्णाङ्कवाला छ र पहिला हामी दुईटा पूर्णाङ्कवाला हिसाब गरेर हेर्छौँ। यहाँ हेर्न सक्नुहुन्छ प्लस 15 माइनस माइनस 8 छ। अब हेर्न सक्नुहुन्छ यसलाई चाहिँ यो पहिला हामी के गर्छौँ, ब्राकेट हटाउँछौँ। ब्राकेट हटाउँदाखेरि ब्राकेटभन्दा अगाडि यसको प्लस चिन्ह छ, केही नहुँदा प्लस हुन्छ। प्लस र प्लस गुणान गर्दाखेरि के भयो, प्लस नै भयो। प्लस 15 माइनस र यो माइनस माइनस 8 छ, अगाडि पनि माइनस छ, माइनस माइनस गर्दाखेरि माइनस माइनस प्लस भयो, प्लस 8 भयो। यसरी चाहिँ 15 प्लस छ र 8 पनि प्लस छ भनेपछि 15 र 8 कति भयो, 23, प्लस 23 चाहिँ यसको आन्सर आयो। यसलाई हेर्न सक्नुहुन्छ, माइनस माइनस गुणान गर्दाखेरि प्लस हुन्छ भनेर चाहिँ बुझ्नु पर्यो। यहाँ बिचमा केही छैन भनेको चाहिँ यो चिन्हहरू गुणान हुँदैछ भनेर बुझ्नु पर्यो। यो ब्राकेटले चाहिँ गुणान चिन्ह जनाउँछ, त्यही भएर हामी पहिला चाहिँ ब्राकेट हटाउँछौँ अनि त्यसपछि बल्ल जोड र घटाउ गर्छौँ। अब यहाँ हाम्रो घटाउ देखाएको छ, यहाँ जोड्नु पर्यो, नझुक्किनु होला, माइनस माइनस गुणान गरेर चाहिँ प्लस भएको हो भनेर। अब त्यसै गरी यहाँ हेर्न सक्नुहुन्छ, प्रश्न नम्बर 2 मा माइनस 7 माइनस प्लस 10 माइनस माइनस 4 रहेको छ। अब यसलाई पनि हामी त्यसरी नै गर्छौँ। अगाडि हेर्न सक्नुहुन्छ, अब यसको माइनस 7 यहाँ छ भने यसको अगाडि प्लस चिन्ह रहेको छ, प्लस र माइनस गुणान गर्दाखेरि माइनस 7 नै भयो। अनि यहाँ माइनस छ, यहाँ प्लस छ, प्लस र माइनस गुणान गर्दाखेरि माइनस भयो, माइनस 10 आयो। र यहाँ चाहिँ माइनस छ र यहाँ पनि माइनस छ, माइनस र माइनस गुणान गर्दाखेरि प्लस भयो र 4 आयो। अब हेर्न सक्नुहुन्छ माइनस माइनस के हुन्छ, जोडिन्छ। पहिला तपाईँहरूले यो जोड्ने यो पछाडि प्लसलाई पनि यो 10सँग घटाएर लेख्न पनि सक्नुहुन्छ, अथवा सजिलोको लागि यो माइनस र माइनसलाई जोड्नुहोस्। माइनस र माइनस घट्दैन कहिले पनि, दुइटैको अगाडि चिन्ह माइनस छ भनेपछि 10 र 7 कति भयो, माइनस 17 भयो। यो कुरामा नझुक्किनु होला। प्लस पछाडिको 4को 4 भयो। अब 17मा 4 चाहिँ के हुन्छ, घट्छ। अब यहाँ बिचमा चिन्ह हेरेर चाहिँ हुँदैन, यो माइनसको चिन्ह के छ, सरी माइनसको अङ्क ठुलो छ भनेपछि माइनस पक्कै पनि हुन्छ। र 17मा 4 घटाउँदाखेरि कति हुने भयो, 13 चाहिँ हुने भयो। यसरी चाहिँ हाम्रो आन्सरहरू आउँछ। यसरी चाहिँ हामीले पूर्णाङ्कको घटाउ गर्ने गरिन्छ। आजको 2 मिनट्स म्याथ यति नै। बाई।